जुन व्यक्तिमा औँला उठ्दैछ त्यो व्यक्तिको नाम जोडेर नै समितिको नाम बन्नुपर्छ भनेर हप्तौँसम्म तपाईहरूले यहाँ विभिन्न किसिमको प्रपञ्च गर्नुभएको थियो। आज त्यो पनि दृष्टान्त बिर्सिनु भएछ। अस्ति भर्खर हाम्रो माननीय अमरेश सिंहज्यूले बोल्दै गर्दा एउटा कुरा बोल्दै गर्दा उहाँलाई विभिन्न सत्तापक्षका साथीहरूले औँला उठाउनु भयो र सच्याउनुपर्छ भन्नुभयो। गठबन्धनको दुई थान मन्त्रालय लिइरहनु भएको एउटा दलको एकजना नेताले भिडियो म्यासेज मार्फत यो देश अल्झियौँ, त्यसैमा बल्झियौँ र हामी ठगियौँ र पछि गएर थाहा पायो हामी सजिलै ठगिएका रहेछौँ। सदनमा भनेको थिएँ कि यो सरकार नढलोस्, किनकि कति घिर्छ भन्ने हेर्न बाँकी छ। र त्यो क्रममा त्यसमा छेडखानी भएर यहाँ फरक आयो, फरक पास भयो। जुन दलसँग सम्बन्धित नेतामा औँला उठेको थियो त्यही दलले त्यसको नेतृत्व नगर्ने भन्ने कुरा एक वर्ष अगाडि चलेको थियो यो सदनमा, तर आज त्यो अभ्यास बिर्सिँदै हुनुहुन्छ।
यसरी जबरजस्ती दुई तिहाईको दम्बबाट सदन चलाउनु भएन भन्ने राप्रपाको माग छ। सबैभन्दा ठुलो काण्ड भिजिट भिसामा माथिदेखि तलसम्मका प्रधानमन्त्रीदेखि लिएर तल्लो तहका कर्मचारी मुछिएको छ, त्यो दुर्गन्ध आइराखेको छ, संसारभरि नेपालीहरूको बदनामी भइराखेको यत्रो जल्दो बल्दो भिजिट भिसामा किन समिति, संसदीय समितिको छानबिन समिति गठन गर्नु भएन? त्यस कारणले गर्दाखेरि यो तुरन्त सदनले चाहिँ अरू समितिको जस्तै समिति, छानबिन समिति गठन। आज पनि राप्रपाले सदन बहिष्कार गर्नेछ। सभामुख महोदय, धन्यवाद।
ठुलो अवसर पनि मिलो। सम्माननीय प्रधानमन्त्रीज्यू, पूर्व प्रधानमन्त्रीज्यूहरू सबै यो सदनमा हुनुभएको यो अवस्थामा यहाँहरू सबैलाई म विनम्रतापूर्वक आग्रह गर्न चाहन्छु, कृपया डाक्टरहरू भनेको खसी बोका काट्ने कसाई जस्ता होइनन्। उनीहरूले मेडिकल साइन्स मात्रै 15-16 वर्ष पढेको हुन्छ। तपाईँले प्लस टूदेखिको।
सम्माननीय सभामुख महोदय, समय उपलब्ध गराउनु भएकोमा धन्यवाद। प्रतिपक्षको तर्फबाट केही नेताहरूले यो सरकार ढल्छ, ढल्दैछ भनेर भन्दै गर्दा मैले केही महिना अगाडि सदनमा भनेको थिएँ कि यो सरकार नढलोस्, किनकि कति घिर्छ भन्ने हेर्न बाँकी छ। र त्यो क्रममा भिजिट भिसा मार्फत भइराखेको मानव तस्करी जस्तो सङ्गठित अपराध सम्बन्धी हाम्रो आन्दोलन जारी नै छ र त्यो आन्दोलनमा हामी यथावत रहेकै बेलामा अर्को कुरा संसदीय अभ्यासमा एउटा कलङ्कित कथा बुनियो। त्यो जुन कुलिङ अफ पिरियडको बारेमा सदनमा रोस्टमबाट सम्बन्धित समितिका सभापतिज्यूले प्रस्ताव गर्नुभएको भन्दा निकै फरक र जुन मुद्दा सबैभन्दा गम्भीर र महत्त्वपूर्ण थियो त्यही मुद्दामा खेलखाडी भएर त्यसमा छेडखानी भएर यहाँ फरक आयो, फरक पास भयो र त्यसमा हामी हुन्छ हुँदैनौँमै अल्झियौँ, त्यसैमा बल्झियौँ र हामी ठगियौँ र पछि गएर थाहा पायो हामी सजिलै ठगिएका रहेछौँ। त्यस सम्बन्धी समिति, विशेष छानबिन समिति बन्दैछ भन्ने कुरा थाहा पायौँ। एउटा संसदीय अभ्यासमा त्यसमा हाम्रो सहमति र सहभागिता पनि रहनेछ, तर समिति बनाउने क्रममा सहभागी रहेका या गठबन्धनमा सहभागी दलहरूलाई दुईवटा कुरा सम्झाउन चाहन्छौँ। जुन दलसँग सम्बन्धित नेतामा औँला उठेको थियो त्यही दलले त्यसको नेतृत्व नगर्ने भन्ने कुरा एक वर्ष अगाडि चलेको थियो यो सदनमा, तर आज त्यो अभ्यास बिर्सिँदै हुनुहुन्छ। जुन व्यक्तिमा औँला उठ्दैछ त्यो व्यक्तिको नाम जोडेर नै समितिको नाम बन्नुपर्छ भनेर हप्तौँसम्म तपाईँहरूले यहाँ विभिन्न किसिमको प्रपञ्च गर्नुभएको थियो। आज त्यो पनि दृष्टान्त बिर्सिनु भएछ, त्यो अब नाम जोडिँदैन भन्ने कुरा भयो। र अन्त्यमा एउटा अस्ति भर्खर हाम्रो माननीय अमरेश सिंहज्यूले बोल्दै गर्दा एउटा कुरा बोल्दै गर्दा उहाँलाई विभिन्न सत्तापक्षका साथीहरूले औँला उठाउनु भयो र सच्याउनुपर्छ भन्नुभयो। गठबन्धनको दुई थान मन्त्रालय लिइरहनु भएको एउटा दलको एकजना नेताले भिडियो म्यासेज मार्फत यो देश
सम्मान्य सभामुखज्यू, सहकारी ठगी प्रकरणको पनि संसदीय छानबिन समिति बन्यो। निजामती विधेयक कुलिङ पिरियड काण्डको पनि संसदीय समिति बन्न गइराखेको छ। सभामुख महोदय, आज 41 दिनभन्दा बेसी भइसकेको छ सदन अवरोध भएको। यसरी जबरजस्ती दुई तिहाईको दम्बबाट सदन चलाउनु भएन भन्ने राप्रपाको माग छ। र भिजिट भिसामा सबैभन्दा ठुलो काण्ड भिजिट भिसामा माथिदेखि तलसम्मका प्रधानमन्त्रीदेखि लिएर तल्लो तहका कर्मचारी मुछिएको छ, त्यो दुर्गन्ध आइराखेको छ, संसारभरि नेपालीहरूको बदनामी भइराखेको यत्रो जल्दो बल्दो भिजिट भिसामा किन समिति, संसदीय समितिको छानबिन समिति गठन गर्नु भएन? त्यस कारणले गर्दाखेरि यो तुरन्त सदनले चाहिँ अरू समितिको जस्तै समिति छानबिन समिति गठन गरे जस्तो भिजिट भिसाको पनि तत्काल छानबिन समिति होस् भन्ने राप्रपाले माग राख्दछ। यदि भएन भनेदेखि आज पनि राप्रपाले सदन बहिष्कार गर्नेछ। सभामुख महोदय, धन्यवाद।
महोदय, आज नेपालभरिका सबै अस्पतालहरूका ओपिडीहरू बन्द छन् र नेपाल मेडिकल काउन्सिलमा रजिस्टर भएर काम गरिरहनुभएका डाक्टरहरू आज कालोपट्टि बाँधेर सडकमा उत्रिनु भएको छ र त्यो चाहिँ बाध्यकारी अवस्था हो खासमा। र यो चाहिँ वास्तवमा हिजो नोटिस आउने बित्तिकै सरकारले यसलाई विशेष ढङ्गले डिल गर्नुपर्ने, सोलुसन गर्नुपर्ने, सल्भ गर्नुपर्ने कुरा अहिले आज दिनभरि बित्ता समेत बिरामीहरू सडकमा यत्रतत्र अलपत्र छन्। र सभामुख महोदय, हास्यास्पद कुरो त के छ भने मेडिकल काउन्सिलमा जाँच दिएर लाइसेन्स लिएर मान्छेलाई अपरेसन गर्न चाहिँ अथोरिटी प्रदान गर्ने, अनि त्यो डाक्टरले गरेको अपरेसन ठिक छ कि छैन भनेर निर्णय गर्ने चाहिँ उद्योग मन्त्रालय अन्तर्गत बनेको कानुन र नन मेडिकल मान्छेहरूले डाक्टरहरूले गरेको काम कारबाहीको बारेमा निर्णय गर्ने, योभन्दा अर्को लज्जास्पद र दुःखद कानुन अथवा यस्तो निर्णय यो हुन सक्छ कि सक्दैन र सरकार यसमा गम्भीर हुनुपर्छ कि पर्दैन भन्ने मेरो मुख्य प्रश्न हो। र अर्को के हो भनेदेखि 2048 सालमा 1300 दरबन्दीहरू डाक्टरको क्रिएट गरिएको रहेछ नेपालमा। आज 34 वर्ष बितिसक्दाखेरि पनि त्यही 1300 दरबन्दीले नेपालमा 3 गुणा पपुलेसन बढिसक्दाखेरि पनि 1 करोड पपुलेसन भएको बेला क्रिएट गरिएको दरबन्दी र 3 करोड प्लस पपुलेसनमा आइसक्दाखेरि पनि दरबन्दी नबढाएको विद्यमानतामा अनि डाक्टरहरूलाई दोष देखाएर क्वालिटी सर्भिसको अपेक्षा गर्न राज्यले मिल्छ कि मिल्दैन? त्यस कारणले आज मलाई ठुलो अवसर पनि मिल्यो, सम्माननीय प्रधानमन्त्रीज्यू, पूर्व प्रधानमन्त्रीज्यूहरू सबै यो सदनमा हुनुभएको यो अवस्थामा यहाँहरू सबैलाई म विनम्रतापूर्वक आग्रह गर्न चाहन्छु, कृपया डाक्टरहरू भनेको खसी बोका काट्ने कसाई जस्ता होइनन्। उनीहरूले मेडिकल साइन्स मात्रै 15-16 वर्ष पढेको हुन्छ। तपाईँले प्लस टूदेखिको हिसाब गर्नुभयो भने 30 वर्ष पढेका डाक्टरहरूले आफ्नो अनुभव, आफ्नो सिप त्यो चाहिँ तपाईँको चाहिँ बिरामी बचाउनको निम्ति अहोरात्र प्रयोग गरेको हुन्छ र 1-2% छिटफुट घटनाका आधारमा, एक दुईवटा एक्सेप्सनल घटनाका आधारमा सबै डाक्टर, सबै नर्सहरूलाई एउटै एउटै बास्केटमा राखेर हेर्न मिल्दैन र यो समस्याको समाधान तत्काल।
सम्माननीय सभामुख महोदय, मानव सुरक्षित हुन चाहन्छ र प्रकृतिमा भएका सम्पूर्ण चिजलाई मानव अनुकूल उपभोग गर्न पनि चाहन्छ, तर मानवको मृत्यु भइरहेको छ। यसै क्रममा मृत्यु हुनका कारणहरू एउटा दैविक प्रकोपको कारणले मृत्यु भइरहेको छ भने अरू मानव निर्मित विकास कार्यको कारणले पनि मानवको मृत्यु भइरहेको छ। रोजगारीको क्रममा पनि मानिसहरूको मृत्यु भइरहेको छ। त्यसपछि गरिबीको कारणले पनि मृत्यु भइरहेको छ र त्यसपछि उपचारको क्रममा अस्पतालको लापरवाही कारणले पनि मृत्यु हुने गरिरहेको छ। र त्योभन्दा खतरनाक मृत्यु भनेको मानवले मानवलाई गर्ने हत्या जो छ त्यो अत्यन्तै विभत्स र अत्यन्त खतरनाक मृत्यु त्यसरी हुने गरिरहेको छ, जो हृदय विदारक ढङ्गले। यसै क्रममा मेरो जिल्ला रुकुम पश्चिमको चौरजारी नगरपालिकामा एकजना अत्यन्तै इमान्दार महिला जो कि 30 वर्षको उमेर थियो, देवी बुढा थोकीको, र उहाँको श्रीमानले जो 32 वर्षको श्रीमान चन्द्रबहादुर बुढाले यति नरसंहार, यति भनौँ न विभत्स ढङ्गले हत्या गरियो कि घरबाट लखेटी लखेटी कि एउटा हतियार प्रयोग गरेर प्रतिकार गर्दा गर्दै पनि उनीहरू हात काटिएका छन् र गर्दन छिनिएको छ, यसरी हत्या गरिएको छ।
र यस्तो प्रकारको हत्या एकातिर छ भने त्यस्तै प्रकारले कि प्राकृतिक ढङ्गले बच्नको लागि जो भूकम्प थियो, भूकम्पबाट बच्न लागि पनि उनीहरूले एउटा छाप्रोमा बसिरहेका थिए, जो कुसे गाउँपालिका जाजरकोटको, त्यो कुसे गाउँपालिका वार्ड नम्बर 3 का दुईटी एउटै घरको परिवारका दुईटी बच्ची जो 18 वर्ष र 14 वर्षका शर्मिला बुढा र अनि चमेली बुढाको पनि एउटा बाढी पहिरोबाट ढुङ्गा लोटेर कि भूकम्पबाट बच्नको लागि टहरामा बसिरहेको अवस्थामा राति ढुङ्गाले किचेर दुईटा नाबालिकाको मृत्यु भएको छ। त्यस्तै प्रकारले सुर्खेतको भेरीगङ्गा गाउँ नगरपालिका वार्ड नम्बर 8 को एउटा खेतको रोपाइँ गर्दै गर्दाखेरि कि उहाँ दिलीप साईको वर्ष 28 दिलीप साईको चट्याङबाट मृत्यु भइरहेको छ। एवं प्रकारले एउटा प्राकृतिक ढङ्गले पनि मानवबाट पनि हत्या र मृत्युको घटना जुन प्रकारले भइरहेका छन्, त्यो मृत्यु हुने ती मृतकप्रति मेरो तर्फबाट, हाम्रो पार्टी नेकपा एमालेको तर्फबाट पनि म हार्दिक श्रद्धाञ्जली अर्पण गर्न चाहन्छु। त्यो मृतकका परिवारहरू जो समवेदनाप्रति समवेदना प्रकट गर्न चाहन्छु र त्यो मृतकका नाबालिका बच्चाहरू छन्, एउटा देवी बुढा थोकीको र दिलीप साईको जुन प्रकार नाबालिका छन्, तिनी बच्चाहरू छन्, उनीहरूको पनि सरकारले गम्भीर रूपमा संरक्षण गरोस्, व्यवस्थापन गरोस् भन्ने चाहन्छु।